सहकारी ठगी प्रकरणमा छानबिन समितिले दिएको प्रतिवेदन आएको एक साता नबित्दै कार्यान्वयनमा जुटेको सरकार बहुचर्चित बाल मन्दिर जग्गा अपचलन प्रकरणमा भने ढाकछोपमा उत्रिएको रहस्य खुलेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली कांग्रेसका नेता तथा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई बाल मन्दिरको जग्गा हिनामिनाको आरोप लागेकी दिदीलाई बचाउन लागेको भन्दै आगामी चुनावमा हराउने चुनौती दिएका छन्। उनले बाल मन्दिरको जग्गा हिनामिनाको मुद्दा ढिसमिस गर्न लागि परेको भन्दै आक्रोश व्यक्त गरेका छन्। मिश्रले फेसबुकमा लेखेका छन्, अब तेस्रो पटक अनाथ बालबालिकाको बाल मन्दिर नै ध्वस्त पार्ने आरोप लागेकी दिदीलाई बचाउ गर्न मुद्दा नै ढिसमिस गर्न खोज्ने तपाईलाई नहराई त कहाँ छोडुला र। काठमाडौँको क्षेत्र नम्बर 1 मा मिश्र लगातार दुई पटक थोरै मतान्तरले सिंहसँग पराजित भएका थिए। मिश्रले कार्यवाहक प्रधानमन्त्री समेत रहेका सिंहलाई चुनौती दिँदै लेखेका छन्, एक्लै एक्लै फाइट गर्ने, एक्लै एक्लै लडेको भए मैले तपाई प्रकाशमान सिंहलाई दुवै पटक आरामले हराइदिन्थे, तर के गर्ने, सबै हत्कण्डा अपनाएर अर्काको भुइँ चढेर जित्नुभयो, त्यो पनि बल्ल बल्ल थोरै थोरै मार्जिनले। सिंहले चुनाव जितेर केही गर्न नसकेको भन्दै उनले हारे पनि आफ्नो नाक 100 गुणा बढी ठाडो रहेको जिकिर गरेका छन्। चुनाव जित्दैमा मन्त्री प्रधानमन्त्री हुँदैमा इज्जत बढ्ने होइन, इज्जत बढ्न त त्यो अनुरूपको काम हुनुपर्छ जुन तपाईमा शून्य छ। मिश्रले भनेका छन्, मेरा लागि दूर दराजका असल शिक्षकको इज्जत तपाई जस्ता मन्त्री प्रधानमन्त्रीको भन्दा दशौं गुणा बढी छ। नेपाल बाल संगठनकी पूर्व अध्यक्ष रहेकी प्रकाशमानकी दिदी रीता सिंह वैद्यमाथि संगठनको जग्गा लिजमा लिँदा अनियमितता गरेको आरोपमा सीआईबीले अनुसन्धान गरिरहेको छ। तर पछिल्लो समय मुद्दा नचल्ने गरी अनुसन्धान नै ढिसमिस गर्न प्रहरीमाथि सरकारले दबाब दिएको खबर बाहिरिएको छ। 33 वर्ष संगठनको अध्यक्ष रहेकी रीता विरुद्ध गत वैशाखमै अदालतले ठगी मुद्दामा पक्राउ पुर्जी जारी गरेको थियो। सीआईबीले कसैलाई पक्राउ नगरी हाजिरी जमानीमा राखेर बयान लिइरहेको छ। स्वास्थ्यको कारण देखाउँदै उनले बयान दिन मानेकी छैनन्। सरकारले 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर नेपाल बाल संगठन अर्थात् बाल मन्दिरका नाममा 119 रोपनी 12 आना 3 पैसा जग्गा राखेको थियो। सो जग्गा पछि 2048 पछि बनेपछि नियुक्ति भएकी नेता गणेशमान सिंहकी छोरी रीता सिंह वैद्यले निजी कम्पनीलाई लामो समयका लागि सञ्चालन गर्न दिएकी थिइन्। यो जग्गा प्रकरणबारे सीआईबीले यसअघि पनि अनुसन्धान अघि बढाएको थियो। बाल अधिकार सम्बन्धी महासन्धिले उठाएका मुद्दाहरू लागू गर्न भन्दै 2049 सालमा सरकारबाट अधिकार पाएको बाल मन्दिरले भने आफ्नो क्षेत्राधिकार अनुसार काम नगरी जग्गा दुरुपयोग भएको दावी गरेको छ। 119 रोपनी मध्ये धेरैजसो जग्गा केही सरकारी निकायले भोगचलन गरिरहेका छन् भने 29 रोपनी 4 आना जग्गा निजी विद्यालय बृहस्पति विद्या सदनलाई 59 वर्षका लागि सस्तो भाडामा लिजमा दिएको थियो। यसमा पूर्व न्यायाधीश हरि भट्टराई नेतृत्वको छानबिन समितिले नै रीता सिंह लगायतलाई दोषी देखाउँदै कारबाहीको सिफारिस गरेको थियो। सोही प्रतिवेदनका आधारमा बाल संगठनले सीआईबीमा उजुरी दिएको थियो, तर अझै सीआईबीले अभियोग प्रक्रिया अघि बढाउन सकेको छैन। यही मुद्दा ढिसमिस गर्न लागेको विषयमा मिश्रले प्रकाशमान सिंहमाथि प्रश्न गरेका हुन्। प्रकाशमान हाल कार्यवाहक प्रधानमन्त्री समेत छन्।